नमस्ते सम्पूर्णलाई अनि छ्याचालो र फेरि पनि स्वागत छ आजको नयाँ एपिसोडमा हजुरलाई स्वागत गर्दछु। र आजको ब्लग हजुरले थाहा पाइहाल्नु भइसक्यो होला आजको टाइटल थम्बनेल हेरेर। र आज रहेको छ हाम्रो पुस 15 यानि कि गुरुङहरूको महान चाड तमु ल्होसार हैन। र सम्पूर्णलाई तमु ल्होसारको शुभकामना। अहिले चाहिँ भर्खरै बजार गएर आएर खानासाना खाएर चाहिँ अब रेडी हुनतर्फ जान लाग्यो। र बजार चाहिँ हामीले चाहिँ कपडा लिनुतर्फ गएको थियो हामी त्यो नाचको लागि। जस्तै कि हाम्रो चाहिँ तिनवटा नाच छ, एउटा चाहिँ हाम्रो welcome, त्यसपछि गाँठो, त्यसपछि हाम्रो छ एउटा पछाडिको एउटा गीत। तिनवटा गीतमा चाहिँ हामी नाचेछौँ भने र नाची भनेको म एउटा गीतमा र हाम्रो टिममेटहरू तिनवटा गीतमा नाचिरहनु भएको छ भनेर आजको भ्लग अलिकति रमाइलो हुनेछ र अन्त्यसम्म हेरिदिनुहोस् होला। र त्यो हाम्रो तासिलिङ गुम्बाद्वारा आयोजित हाम्रो यस कार्यक्रममा के कतिको रमाइलो हुन्छ र हजुरहरूलाई पनि देखाउनेछु। र आजको वेदरले अलिकति साथ दिइरहेको छैन, किनकि अब यस्तो बिहानसम्म ट्याक्क अलिक बजार जाँदाखेरि चाहिँ यस्तो शीत नि पानी परे जस्तै झरी परे जस्तो भएको थियो, यस अहिले चाहिँ अलिकति घटिरहेको छ। र आज चाहिँ के कतिको रमाइलो हुन्छ हजुरहरूले हेर्न सक्नुहुन्छ है।
फोटो खिचे हो।
हजुर
भिडियो रे।
ल्होसार सम्पूर्णलाई है ल नयाँ वर्षको शुभकामना।
खिचेर हाल फेरि।
हजुर हाम्रो बुझीले चाहिँ हाल्नै पर्छ के,
हामीलाई हामीलाई ठिक्क पार्नलाई खिचे जस्तो गर्ने, उहाँ गएर फाल्ने होइन।
होइन होइन त्यस्तो होइन होइन। ल अनि कार्यक्रम हुने भनेको यही ठाउँमा हो, ट्याक्क बिचमा। ह्याप्पी ल्होसार बाजे, ह्याप्पी ल्होसार।
ल ह्याप्पी ल्होसार। हो पुरा देखाइदियो।
अहिले देखाउने अहिले ल अलि अँध्यारो भयो है। ल ह्याप्पी ल्होसार बाजेलाई, ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार। ए
नासारी होइन, गुरुङ।
ह्याप्पी ल्होसार बाजे, ह्याप्पी ल्होसार।
ह्याप्पी ल्होसार।
हजुर ल ल यहाँ चाहिँ हाम्रो आयोजक हाम्रो यहाँ बाजेहरू चल्दैछ चल्दैछ।
ल ह्याप्पी ल्होसार।
कस्तो ल यहाँ चाहिँ प्र्याक्टिस रिहर्सल चलिरहेको छ। ब्याग त्यहाँ त बाजेले हेर्नुभयो। र अब चाहिँ सुरु हुन लागिसकेको छ भने यो वेदरले साथ दिएन आज साथीहरू, यस्तो चिसो भएको कि
र आसन ग्रहणकै क्रमलाई अगाडि बढाउने क्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म भरतपुर महानगरपालिका वडा नम्बर 20 का वडा अध्यक्ष श्री मुक्ति प्रसाद घलेज्यूलाई पनि म हार्दिक आमन्त्रित गर्दछु। जति पनि हाम्रो अतिथिज्यूहरू हुनुहुन्छ उहाँहरूले आफ्नो स्थानमा आसन ग्रहणको लागि व्यवस्थापन मिलाइदिनु हुनको लागि पनि म हार्दिक आमन्त्रित गर्दछु।
हो। आमा चरी जस्तै उड्न पाए जस्तै। ओहो छ्याचालो।
पनि म हार्दिक आमन्त्रित गर्दछु।
ल हजुर,
यसै गरी अतिथि हार्दिक अनुरोध गर्दछु, कृपया हुनको लागि पनि म हार्दिक आमन्त्रित गर्दछु।
र कन्फिडेन्टको साथमा दिनु पऱ्यो है प्रस्तुति। अब स्याट लगाएर तमुहरूको नेसनल एन्थम साथीहरू।
स्याहारका समितिका बहिनीहरू नाम रहेको छ सलिना गुरुङ, समीक्षा गुरुङ, लिपिका गुरुङ, गीतको बोल रहेको छ मै नासरी।
ल ए ल all the best, all the best.
नानीहरूलाई सुन्दर नृत्य प्रस्तुत गरेर जानुभयो। पक्कै पनि यहाँहरू सबैले रमाइलोको साथ भरपुर मनोरञ्जन लिनु नै भयो होला।
ल साथीहरू, अब हाम्रो ड्रेसअप चाहिँ रहेको छ कि टक्क। ल आज नाचिने भयो टक्क लगाएर ढाका टोपी लाएर चट्ट नाच्दैछ। अब जोस केटाहरू यहाँ ओए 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 देखा देखा देखा। ल अब हाम्रो डान्सको लागि रेडी भयो हामी।
ब्युटिफुल आउटफिट चाहिँ
बाजु रेडी टाइमले
आजको यस बखान गुठी परिवारद्वारा आयोजना गरिएको ल्होसार विशेष कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु भएकोमा गुठी गुम्बा स्यार्काका वरिष्ठ सल्लाहकार तथा तमु युवा छोर्जे गुरुङ राष्ट्रिय परिषद केन्द्र र भरतपुर महानगरपालिका वडा राखिदिनु भएकोमा।
बल्ल देखेँ नि त यहाँ। ल अहिले हामी रेडी भइसकेको छौँ। अब हाम्रो हुन्छ प्रस्तुति। ल साथीहरू, ल ल ल ल ल ल गाह्रो छ। ल जे होस्, अब सिकेको अहिलेसम्म सिकेको अब सबै दर्शक सामु प्रस्तुत गर्न गइरहेको छु भनेर सबै रेडी भयो है ठिटाहरू। र जे होस् राम्रो चिटिक्क चिटिक्क मरेमले। ल टक्क रोलको चाहिँ बाउ म हेर्दैछ। हाम्रो पार्टनर मना चाहिँ उहाँ हुनुहुन्छ, मेरो दिदी यता पनि हुन्छ, अब अर्को दिदी यता हुन्छ, यहाँ सोल्टिनी भनेपछि अब जे होस् रमाइलो हुन्छ। अब चाहिँ चट्ट लाएर नाचेछौँ है त।
केमे मुइमे आखादी।
रोसेबा रोसे आमौ।
होइ कोल्मे टालारिना ठ्याक्कै तोखै।
होइ कोल्मे धोखै वा।
मुइमे छुइलुद।
तम तम रिमे।
एङ्गोलो काजा तिमीयो रोदिर नयाँ मिमरोसे दि।
नयाँ मेमला त मस्के दिन क्यो।
चुङ्गै थु कोडा नासरबे पाल्जी तमो तजी रोसेबा रोसे आमा रिमेद बालु ngosो मिसन लबेदु।
तमतम बाबु लु बाबु चु लेगी स्योताजी ngolसे बिद औ।
तम तम।
चु क्रोमजी स्योताजी चुनि ngolसे पर्दिम अनि चु डल्ली रि पर्दिम क्योला।
ङे रोसे आमा।
ngam बुढी कन्या तम्की तो हो खाउ खलेन मयु मात्रै पर्दिम।
लोकलमी केमे दारी ngosो मिसो तजी ngosो मिसो तसेरे ठेर रस्यात औ।
तम तम रोसे बा रोसे आमा ल मुइमे सुरु लले।
तम तम रिमे।
ल फेरि पनि अर्को प्रस्तुति गाँटो सरे। ल ल रमाइलो छ, अति रमाइलो भएछ।
यो माइक एकदमै सुटुक सुटुक आइरहेछ, हाम्रो टेक्निसियन जीहरू कसरी हुन्छ मिलाइदिनु होला।
यता हाम्रो कलाकारज्यू
अब चाहिँ मनकामना गोर्खैको दरबार लौना पर्व जुराइदेऊ घरबाट मनकामना पञ्चबाजा प्लेटफर्ममा चन्द्रकला दाइले मैले गाएको गीत
ह्याप्पी लोसार बाजे
गुड छ बाबु, एकदम एकदम रमाइलो भइरहेछ।
अहिलेको लागि पनि स्वीकार
है। नयाँ वर्ष अब।
नयाँ वर्ष ल्होसारको शुभकामना सबैलाई।
हजुर हजुर
राजी एकदम खुसी भएर रमाइलो गरेर मानेर है, सबैलाई सुख होस्, शान्ति होस् है।
हजुर हजुर,
यही हो।
ल त्यही हो, सबैलाई फलिफाप होस्, मनले चिताएको पुगोस् होइन सबैलाई।
सबै फलिफाप होस् है। हजुर
ल।
हजुर, सट्ट लगाएर आमा फुल त कडा रहेछ, ठ्याक्कै मान्छे जस्तै हो क्या।
मान्छे म फुल जस्तो छु। तिम्रो लागि त्यसो भएर कि।
दाइले मार्ला मार्ला।
घाटु गण्डकी प्रदेशको विभिन्न जिल्लाहरूमा विशेष गरी गुरुङ मगर समुदायमा निकै प्रचलित यो बाह्रमासे घाटु चाडपर्व, मेला, महोत्सव, नयाँ पाहुनाहरूको स्वागत गर्न लगायत विभिन्न उत्सवहरूमा पनि नाच्ने गरिन्छ। त्यस्तै तनहुँ, लमजुङ, कास्की जिल्लाहरूमा घाटु नाचिसकेपछि कौडा चुट्का नाचेर रमाइलो गर्ने गरिन्छ भने घाटुको समापनपछि झोडा नाचेर रमाइलो गर्ने गरिन्छ।
नाच्ने मान्छेहरू नाचिरहनु भएको छ यताउता सबै। ल बुझे रमाइलो भयो। सो अहिले हाम्रो यहाँ ठाडो भाका चलिरहेको छ है, बाजेहरू।
काठमाडौँ बजार भन्नु नारायण घाट हिरा सानो सानो बजार। हो भन्दा सानो नारायण घाट भाँडो। धोबी लुगा धुन्छ जेठी कान्छी मिलाउनु सुखी ज्यानले भन्नुहुन्छ। धोबी लुगा धुन्थ्यो जे भए नि मिलाउन त हुन्थ्यो। मादलुलाई घेर के गरौँ त सुखी माया हेर। आकाश बर्स्यो चड्कन नानी जे भए नि तिमी मेरो पुरानो माया यो मुटुको धड्कन। फेरो र फेरो जेठी बुढी मेरो छ नि साह्रै खतरा। हो मनोरा यसै माया जाला।
सानोमा सानो बाबुनाइको नानी भन्यो जाँगर तारिदे, जाँगर तारिदे,
हो तनी नानी सानो सानो नानी।
तारिदे, जाँगर तारिदे। धोबी लुगा धुन्छ उही पुरानो माया भन्नु जलाई हुन्छ। घाँसै काटौँ खरु तिम्रो बुढी कडवाले मैसहुला बरु। मनमा आफ्नो भन्ने जनाउ कि त तिम्रै बनाऊ कि त मलाई मारिदे, मलाई मारिदे,
हो बनाऊ कि त आफ्नो बनाऊ।
मारिदे, मलाई मारिदे।
सानोमा सानो नानी तित्यारामा भनौ मारेर भत्यारा। हो भनौँ दया सोधिनको माया। धरतीलाई धनी त्यसको कुरा नगर्नु होला जे भए तापनि। माखी बस्यो दुधको तरमा नानी जेठी बुढी कता यहाँ सानो घरमा। घाम कि छाया जे भए नि तिमी मेरो पुरानो माया। झौनादीलाई तार्ने तिमीलाई मैले कसरी मार्ने नबनाउन हतियार। हो छाया तिमी मेरो माया,
हजुर, तिमी हिजो पनि आज पनि हो? हजुर। ल ल, ठिक छ, ठिक छ।
सिकारीले मार्यो सानो चरी भता भता, चरी भता भता,
हो धन्यवाद श्री गोरखनाथ।
भता भता चरी भता भता। रुमालीलाई नयाँ किन हो र यति साह्रै तर्किरहने हितकारी माया, छैन होला राजी त्यही भएर गर्यौ बहाना र बाजी। सुपारीलाई सस्तो यही भनेर तर्किरहँदा कस्तो, भैँसी मेरो माया ल भैँसी मेरो लाइना, तिम्रो मनमा साँचो माया छैन लागिरहेछ कता कता, कता कता।
हो मैना तिम्रो मनमा छैन।
कता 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 कता,
बाबुआमाको कुरो नानी जेठी बुढी मेरो ल्याएको हो नि मागेर।
हो नि मागेर,
हो कुरो जेठी बुढी मेरो।
मागेर हो नि मागेर।
ताना मान्दल तान्छ सोखी ज्यानले तिम्रो मनमा छैन भन्नुहुन्छ। फुल फुल्यो तोती नानी त्यो त मनमा थियो कति कति। राजाको धनमा तिम्रो माया यो मुटुभरिको मनमा। माजालुलाई ताम त तिमी हामी भागी जाउँ त। धरतीलाई धनी कसैले पनि नदेख्ने ठाउँमा हेर सानो तिमी र मनी। सुन काटेर तोला अब जानी होला यतैबाट भागेर।
भागेर
हो तोला अब जानी होला।
बाट भागेर। ढोगी ढोगी मैले चढाइमा दियो मन्दिरको भेटीलाई, भेटीलाई,
हो ठगी अब मैले पानी।
भेटीलाई भेटीलाई। सुपारीलाई छाम्रो बल्ल बल्ल कुरा मिल्ला जस्तो जस्तो भइरहेको छ हाम्रो। चोखो माया लाम्ला हामी भागी जाम्ला डिभोर्स गरिदेऊ जेठीलाई, गरिदेऊ जेठीलाई,
हो लाम्ला चोखो माया लाम्ला।
मार्यो सानो धनुवानले हानी मुटुमा घोचेर
मुटुमा घोचेर,
हो भानु दाया सोधी दाइको माया।
घोचेर, मुटुमा घोचेर,
सोझो मन हुन्छ सोखी ज्यानले डिभोर्स दिए दिनु भयो भने हुन्छ। केरा पाक्यो पहिले डिभोर्स दिने के गरेर हेर हजुर मैले। रुमालालाई सिलाई जे भए नि राखौँला दुवै बहिनीलाई। रक्सी रक्सी हाली पिउला नानी दिए पनि दिउँला पछि पछि सोचेर।
पछि सोचेर,
हो तिमीलाई दिए पनि दिउँला।
सोचेर, पछि सोचेर। ल धेरै धेरै धन्यवाद हाम्रो काले दाईलाई, धेरै मिठो ठाडो भाका गाउनुहुन्छ उहाँले।
Thank you.
उहाँसँग मैले थोरै कोसिस मात्रै गरेको, उहाँहरू भनेको एकदमै पुरानो टिपिकल गाउने मान्छे। अलि मैले चाहिँ उहाँले जस्तै गाउन सक्दिनँ र पनि मैले उहाँहरूको अनुरोधमा थोरै गाउने कोसिस मात्रै गरेँ। हामीले पहिला दाइसँग लगभग 4-5 वर्ष अगाडि होला गोर्खा महोत्सवमा गाएर हाम्रो युट्युबमा पनि राखेको थियो, धेरैजनाले मन पराइदिनु भएको थियो। ल सबैजनालाई धेरै धेरै धन्यवाद। कस्तो लाग्यो तपाईँहरूलाई ठाडो भाका? ल पुरै जेनजी टोली रहेछ यो त, के मन पर्नु है। ल ठिक छ, ल सबैजनालाई धेरै धेरै धन्यवाद।
हेलो तारा दिदी, नमस्ते।
नमस्ते।
ल 2022 ल्होसार नै अब सिद्धियो। यहाँबाट चाहिँ हाम्रो प्रतिमा दिदी हेलो भनिदिनु त यता।
हेलो, के हो युट्युब च्यानल?
ओमन गुरुङ।
ओमन गुरुङको युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई स्वागत छ। र अहिले चाहिँ
अब अन्त्य भइसकेको छ।
अन्त्य भइसकेको छ र यो आजको यो ल्होसार कार्यक्रम चाहिँ एकदमै सभ्य भव्य रूपमा समापन भएको छ। यहाँ आउनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रम सफल गरिदिनु भएकोमा। अहिलेको लागि यति नै। अनि मेरो पनि युट्युब च्यानल छ, तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानल गुरुङ प्रतिमामा गएर चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ।
हजुर
त्यसको लागि आभारी छु।
हजुर, ल सबै गएर सब्सक्राइब गरिदिनु हाम्रो दिदीलाई, मभन्दा नि बढ्दो हुन्छ यार।
ल thank you मामा। उता हेरौँ मामा, उता आउनु न यता।
आमा
बाधै पाऱ्यो नि।
अब कसले सेयर गर्छ? हाम्रो त हाम्रोले खिच्नु पर्यो।
अहिले सेयर गर्ने दाइ।
ल ल चिजाऊ।
ल म खिचिदिन्छु अब।
ल मेरोले खिच्छ भाजी। खाजा लगाइदियो नि त उपाध्यक्ष। अलि पछि आऊ यार, मेरो नि अनुहार देख्नु पऱ्यो नि। गोरो कालो ननिकाल है, गोरो देखाइ,
लु निस्किँदै निस्किने।
गोरो निकाल्नु पर्यो।
ल अलि यता बस्नु त, तपाईँहरू अलि जोडेर बस्नु त।
यसले त धेरै लिएर बस्यो, फेरि हाम्रो हातमा छैन। ल ल तिमी ल ल खाजा लगाइदिनु ल। बाबा भोलि मुङ्लिङसम्म पुऱ्याइदिनु पर्छ है निसालाई। तेरो गाडी पुऱ्याइदिनु के
ल अलि ग्रुपमा बस्नु त, ग्रुपमा फेरि एकचोटि सब अलि नजिक नजिक बस्नु त, अलि नजिक नजिक बस्नु।
ल ल भोलि मुङ्लिङसम्म पुऱ्याइदिनु बिहानै।
नानी आऊ।
भयो, ल अर्को नेक्स्ट।
अब छोरी
कहाँ खिच्ने यो? खै काट्ने मान्छे
उता लामाहरू छ नि उता।
लामचानी छेउ हिजो हामी खाने नि यहीँ छ, केही चिन्ता छैन, हामी घोदाने नि यहीँ छ।
आउनु है त। अब एकचोटि ल
ल लामा छोरा आइज। ए केटा आइज क्या, फोटो नखिच आइज।
ल भयो।
ए स्वर त यस्तो दामी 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 स्वर छ सबैले।
एकदम डेन्जर।
धेरै धेरै धन्यवाद छ यहीँबाट मुखले भन्नु।
समाज राखे, समाज राख सुर्ता।
अब सबै ग्रुपमा है एकचोटि सबैजना।
अनि तपाईँहरू आउनु पर्छ ग्रुपमा त, कहाँ हामी बसेर के गर्ने? ल सबैजना आऊ, ल कलाकारहरू सबै आऊ त।
ल भयो।
ल आउनु तपाईँ सबै आउनु, तिमीले खिच है फोटो।
म खिचिदिन्छु दाइ।
सो राइट, अहिले चाहिँ घर आइपुगिसकेको छु भने र आजको तमु ल्होसार यानि कि 2082 सालको तमु ल्होसार मनाइयो र रमाइयो र हजुरहरूले के कतिको रमाइलो भयो र कमेन्ट गरिदिनुहोस् होला। र हाम्रो चाहिँ हाम्रो तासलिङ गुम्बाद्वारा आयोजित हाम्रो यो टाउनमा हाम्रो ग्राउन्डमा चाहिँ हाम्रो कार्यक्रम राखेको थियो भने जे होस् 5वटा जति कलाकारहरू आउनुभएको थियो। अनि त्यस कारण चाहिँ रमाइलो नै अति रमाइलो भयो। त्यसपछि हामी नि आफ्नो नृत्य प्रस्तुत गरेर चाहिँ हामीले नि अलिकति मनोरञ्जन लियौँ भने अब हल्का रमाइलो नि भयो र आजको दिन रमाइलो भयो जे होस् होइन। अनि यति भन्दै आजको यस एपिसोडबाट बिदा चाहेँ र त्यही नै अब तमुहरूको नयाँ वर्ष सुरुवात भइसकेको छ 82 सालदेखि 82 सालको ल्होसार र हजुरहरूको 82 सालको ल्होसार के कस्तो लागेको नि हजुरहरूलाई र आफ्नो प्रतिक्रिया जनाइदिनु होला यस भिडियोको कमेन्टमा। र वान्स अगेन सम्पूर्णलाई ह्याप्पी तमु ल्होसार, सम्पूर्णलाई आशिमाला है त साथीहरू। र अहिले चाहिँ घर आइपुगिसकेको छु। अब त्यही नै हो, रात परिसकेको छ, अहिले चाहिँ 10:30 बजिरहेको छ। अनि हाम्रो यो न्यु इयर नै आइसकेको छ। आजको ठ्याक्क 12 बजेपछि न्यु इयर सुरु हुन्छ भने र आजको भ्लग यहीँ एन्ड गरौँ होला। र आजको तमु ल्होसारको भ्लग हजुरहरूले के कस्तो लागेको छ कमेन्ट गरिदिनुहोस् होला। र संसारमै स्वच्छ रहनुहोला र आफ्नो ख्याल राख्नुहोला। र अन्त्यसम्म हेरिदिनु भएको सम्पूर्णलाई thank you for watching. र यति साथ दिइरहनु भएको छ, अझै पनि दिन सक्नुहुन्छ हजुरहरूले भन्दै र हजुरहरूले साथ सपोर्ट दिइरहनु भएको छ लाइक सेयर सब्सक्राइब गरेर र अझै पनि आफ्नो इष्टमित्रहरूलाई हजुरहरूले सेयर गरेर मलाई साथ सपोर्ट दिन सक्नुहुन्छ भने त्यही अनुसारले अगाडि बढ्नेछु र हजुरहरूलाई इन्टरटेन दिनेछु न्यू डे न्यू ब्लग लिएर आएर। र यति भन्दै आजको ब्लगबाट बिदा चाहे। सम्पूर्णलाई छ्यादालु and once again happy Tamu Lhosar. Jay Nepal सम्पूर्णलाई।
सम्पूर्ण लामो तल्लो घोडा आगमनको लागि गर्दछौँ। सबैलाई शुभकामना।